धनगढी उपमहानगरपालिकाको वडा नम्बर 11 को कार्यालयमा मात्र राहत माग गर्दै 500 बढीले निवेदन दिएका छन्। हावाहुरीपछि घर, खाद्यान्न र लत्ता कपडाको समेत अभाव भएकाले सरकारले राहत दिनुपर्ने प्रभावितहरूको भनाइ छ। विपन्न वर्गले आर्थिक अभावमा खासगरी आवास पुनर्निर्माण गर्न समस्या रहेकाले उपमहानगरपालिकाले राहत दिने अपेक्षा राखेको प्रभावितहरू बताउँछन्।
कौन बना दे है मेरे घर में है ना, टूटो फूटो सब दूसरे से बनाना पड़े, खुशामद करना पड़े। मेरे पैसे तो खर्च लगे ना, टीन है ना टाइल है ना बत्ता जे काट को सब टूटाए दी है। और का मैं कहाँ से खुशा दूसरे से सब खुशामद करना पड़े मुझे पैसा खर्च।
हमलाई त सर केही न दिया अहिले, अरू जैको बढी फाल्या हो उहीको दिया हो।
पैसा त छैन, पैसा भएपछि त अहिले घर पनि उठाइहाल्थ्यो। पैसा अब सरकारी देलो भनेर यस्तो राखेको छ।
वडा नम्बर 11 का अध्यक्षले विभिन्न चरणमा प्रभावितहरूको अध्ययन गरिएको बताउनुभयो। तथ्याङ्क सङ्कलनपछि मुचुल्का लिने र उनीहरूलाई राहत दिने विषयमा प्रहरीसँगको समन्वय गरिरहेको उहाँको भनाइ छ।
हामी एक लट पुगेका छौँ सर। चाहिँ म चाहिँ नपुग्न सके पनि सदस्य चाहिँ पुगेकै अवस्था छ हेर्नुहोस्। र अलि प्रहरी पनि त्यतातिर पुगेकै अवस्था छ र उहाँहरूलाई अलि सजिलो होस् भनेर हामीले ओडामा पनि उहाँहरूलाई सजिलो होस्, यताउता नजान पाओस् भनेर निवेदन दिनलाई प्रहरीलाई यहीँ बोलाएका छौँ। र अहिले पनि यहाँ उहाँ असैसा पनि टिम लगायत हामी एकतिर चौकीमा नजानु परोस् र यहीँ होस् भन्ने कुरा, निवेदनसम्म यहीँ होस् भनेर हामी यहीँ बोलाएर पनि उहाँहरू पनि सहयोग गरिराख्नु भएको।
गत हप्ताको हावाहुरीले सबैभन्दा बढी प्रभाव पारेको धनगढी उपमहानगरपालिकाले सामान्य राहत दिइरहेको जनाएको छ। उपमहानगरपालिकाले 2500 बढी त्रिपाल वितरण गरेको छ भने विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरी प्रभावितहरूलाई सहयोग गरिरहेको नगर प्रमुख निर पौडको भनाइ छ।
उहाँलाई सामान्य रूपमा धनगढी उपमहानगरपालिकाले लगाउने भनेको मलम हो। लाखौँ रुपियाँ नोक्सान भएको छ, करोडौँ रुपियाँ नोक्सान भएको छ। उहाँहरूलाई सजिलो पार्ने काम र केही त्यस्तो व्यापार व्यवसाय गरेर डुबेका वालाहरूलाई एउटा मुचुल्काका आधारमा ट्याक्स एकचोटिका लागि ट्याक्सका बारेमा सोच्न सक्छ, हामीले लगाउनु पर्ने व्यवसायिक करका बारेमा सोच्न सक्छौँ।
हावाहुरीले तिरपालमुनि बस्दै आएका सुकुम्बासी, टिन, खर र टाइलको छानो भएका घरहरू पूर्ण रूपमा क्षतिग्रस्त बनेका छन्। तिरपाल समेत नपाएको गुनासो गरिरहेका प्रभावितहरूले स्थानीय र प्रदेश सरकारले घोषणा गरे अनुसार राहत दिन ढिलाइ गरिरहेको बताएका छन्। सविता बुढा, बीटीभी समाचार, धनगढी।